मैले पोकरी बंगुरको झोलको रेसिपी लिएर आएको छु। पोकरी बनाउनको लागि पहिला मासुलाई उमाल्ने। मासु फ्राई गर्नको लागि मैले अलिकति तेल राखेँ। तातेको तेलमा मैले अलिकति मेथी राखेँ। त्यसपछि दालचिनी, ल्वाङ सुकमेल, अलैँची राखेँ। त्यसपछि तेजपत्ता राखेँ। ग्यास चाहिँ मिडियम हिटमा बनाउनु होला। अचार राखेँ मैले। यसमा मैले बोइल गरेको मासुलाई राखेँ। अब यसलाई रातो हुँदासम्म भुट्ने। अब अदुवा लसुनको पेस्ट राखेँ। त्यसपछि प्याज राख्ने। त्यसपछि मिट मसला राखेँ। स्वाद अनुसार नुन राख्ने। यसलाई मजाले पकाउने। टमाटर राखेँ। अब मिडियम हिटको आगो बनाएर यसलाई 10 मिनट जति छोपेर पकाउने। आज चाहिँ हामीले पोकरीसँग भात खाँदैछौँ। पोकरीसँग भात, साग, सलाद, प्याज, खुर्सानी, दाल अनि चटनीसँग खाना खाँदैछौँ। ल अब सुरु गरौँ नि त। खाऊँ अब, खाऊँ बाबु।
म मुर्दिनँ प्लिज, मलाई मुर्दिन आएन नि, दाल दिन्न।
मुछ्दै आउँदैन भन्छ नि खान्छ छोराले। पोकरी।
भात।
गुड।
टेस्टी। मामा मिठो रहेछ।
हो,
मिठो रहेछ आन्टी।
खाउँ खाउँ। वाउ, कस्तो टेस्टी भएको रहेछ है।
टेस्टी भयो।
टेस्टी।
खुर्सानी नखाने? खान्छु त।
अङ्कल भात यहाँ गएर देखाउँ। चिकन।
भयो। चटनी खानु न।
टेस्टी छ न बाबु?
मासु खाने अझ?
खाना अहिले खान्छु।
हाल। खाऊ। मासु राखिदिउँ फेरि मम्मीलाई। त्यो ग्रेभी नै हालेर खानु न।
ग्रेभी।
खाने ग्रेभी मिठो हुन्छ है।
ग्रेभी अलि मिठो छ।
अर्को नहाल न।
यो सबै खानुपर्छ, जुन खानुपर्छ यो चाहिँ नखानु।
त्यही त हो नि। मासु हालिदिउँ।
होइन।
काँक्रो खाने हो? अझै खाने?
भयो।
अझै मलाई दिनु न। वाटरमेलन।
त्यसो नगर्नु छोरा।
मासु अलिक हालिदिनु हजुरलाई। खानु खाने भए।